नेसनल जिडिपीमा चाहिँ डिजिटल इकोनोमीको चाहिँ कसरी गर्ने हामी सबै चाहिँ त्यस कारणले हामीले अर्को भनिरहेका छौँ। हामीसँग अहिले टिकटक मात्रै हो, हामीसँग दर्ता भएर पोइन्ट अफ कन्ट्याक्ट तोकेर बसेको अझ ऊ मात्रै छ। अब यहाँ मेटा चाहिँ हामीले चाहिँ के अरे यसलाई चाहिँ हामीले बोलाइरहेका छौँ, आउँछ आउँदै हेर्नु बाँकी छ। अब चाहिँ के अरे गुगल होला, माइक्रोसफ्ट होला, लिङ्कडिन होला, धेरै चाहिँ प्लेटफर्म के अरे डिजिटल प्लेटफर्महरू छ नि, त्यो सरकारको चाहिँ के अरे यहाँ चाहिँ दर्ता भएर मात्रै चलाउन पाउनुपर्छ, चलाउन पाउनुपर्छ उनीहरूले। अनि दर्ता भएपछि उनीहरूले पोइन्ट अफ कन्ट्याक्ट हुनुपर्छ। हामी उनीहरूले चाहिँ कहीँ चाहिँ त्यो कन्टेन्टमा गल्ती गऱ्यो भने हामी कहाँ कसलाई समात्न सक्छौँ, अनि त्यसलाई हामी कारवाही गर्ने चाहिँ ठाउँमा चाहिँ हामीले पाउनुपर्छ। त्यो सबै चिज चाहिँ गरेर अनि कुनै न कुनै रूपमा त्यस्तो चाहिँ के अरे डिजिटल प्लेटफर्महरूले नेपालको चाहिँ के अरे सरकारलाई, नेपाल राज्यलाई सहयोग गर्नुपर्छ। टिकटकलाई हामीले भन्यौँ, तिमीले चाहिँ हाम्रो टुरिज्मको प्रमोसनमा चाहिँ काम गरिदेऊ, उसले काम गरिराखेको छ। तिमीले हामीले के अरे डिजिटल लिट्रेसी क्याम्पेन चलाइदेऊ, स्कुल स्कुलमा कति सकिन्छ त्यो चाहिँ के अरे आइसिटी ल्याबहरू राखिदेऊ, यो चाहिँ भनेको उसले त्यो चाहिँ त्यो कुरोमा सहमति गरिरहेको छ। तिम्रो चाहिँ सबै समाचार कन्टेन्टहरूको चाहिँ फिल्टरिङ गर्न पाउने, मोडरेसन गर्न पाउने हामीलाई चाहिँ के अरे हामीले चाहिँ के अरे अधिकार राख्छौँ, त्यो कुरोमा उसले सहमति जनाएको छ। त्यसको लागि लोकल चाहिँ के अरे ल्याङ्ग्वेज जानेका चाहिँ हाम्रा 300भन्दा बढी युवाहरू तिमीले राख्नुपर्छ भनेको छौँ, त्यसलाई उसले सहमति गरेको छ। त्यस कारण उसले केही न केही समस्या पनि हामी उसलाई रोक्न सक्छौँ। अहिले त त्यस्तो चाहिँ बदमासी गरिराखेको हुन्छ, अहिले एआईको चाहिँ अझ दुरुपयोग गरेर कति धेरै बदमासी गरिराखेको हुन्छ, हामीले समात्नै सक्दैनौँ, रोक्न सक्दैनौँ, किनभने उनीहरू चाहिँ हामीसँग आइरहेकै छैन, हामीसँग त्यो कानुन पनि छैन। यो सबै चिजलाई अब हामी मेटालाई त्यही बनाउँ, तिम्रो फेसबुक, तिम्रो मेसेन्जर, तिम्रो इन्स्टाग्राम, तिम्रो के अरे वाट्सएप के के छ त्यो प्रयोग गर्दाखेरि हामीलाई के सहयोग गर्छौ त? हामीलाई स्वास्थ्यमा सहयोग गर, हाम्रो चाहिँ इन्डस्ट्रीमा सहयोग गर, हाम्रो चाहिँ गभर्नेन्समा चाहिँ सहयोग गर, तिमीले गुड गभर्नेन्सलाई चाहिँ काम गर्ने कुरामा सहयोग गर। त्यो चाहिँ नगरिकन हामी उनीहरूलाई चाहिँ रेजिस्टर गर्दैनौँ हामी। त्यस कारण उनीहरूले चाहिँ यहाँ यो मुलुकमा आएर पैसा कमाउन के अरे हामीले अवसर दिँदाखेरि उनीहरूले हाम्रो मुलुकमा केही न केही त सहयोग गर्नु परेन हामीलाई। अहिलेसम्म सरकारले त्यो नगरेको हुनाले उनीहरू मनपरी भएर बसिरहेको छ। हामी त्यो सबै त्यो नियमन गर्न चाहन्छौँ, सबै मोनिटर गर्न चाहन्छौँ, नियमसँग हामीले सबै चल्नुपर्छ भन्ने यो के अरे कानुनी राज्य चाहिँ को मुलुक हो यो चाहिँ नेपाल भनेको। त्यसैले कानुनको आधारमा सबै चल्नुपर्छ भन्ने मान्यता राखेर हामीले सार्वजनिक आह्वान गरेका छौँ। हामीले उनीहरूलाई योभन्दा अगाडि पनि धेरै पटक भनेका छौँ, आएको छैन। जो जो आउँदैन त्यो खारेज हुन्छ, त्यो चल्न पाउनु प्रतिबन्ध हुन्छ। जो जो आउँछ उनीहरू चाहिँ हामी सहज रूपले चल्न चाहिँ वातावरण बनाउँछौँ। उनीहरूको चाहिँ यहाँ चाहिँ काम गर्ने के अरे यथोचित वातावरण बनाएर त्यसलाई हाम्रो मुलुकको हितमा कसरी अधिकतम रूपमा प्रयोग गर्न सकिन्छ, अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षमा कसरी अधिकतम रूपमा प्रयोग गर्न सकिन्छ, हाम्रो संविधानको कन्टेन्टहरू कार्यान्वयन गर्ने कुरामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन गर्ने कुरामा भइरहेका समस्याहरू उनीहरूको चाहिँ के अरे सहयोग के के हुनसक्छ समाधानको लागि, त्यो कुरा चाहिँ हामी उनीहरूसँग चाहिँ कुराकानी गरेर अगाडि बढाउन चाहन्छौँ। यो क्षेत्र अब अराजकताको क्षेत्र होइन, उच्छृङ्खलताको क्षेत्र होइन, यो कानुनको क्षेत्र हो, यो चाहिँ के अरे सुशासनको क्षेत्र हो भन्ने बुझेर काम गर्नेहरू सबैलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ र त्यसो गरेर मात्रै नेपाली जनता र नेपालको हित हुन सक्छ भन्ने मान्यता हुन्छ।